अब समाचार विस्तारमा। विहिबार हिमाली र पहाडी भेगमा फागु अर्थात् होलीपर्व मनाइएको छ। वसन्त ऋतुको आगमनसँगै आपसी मेलमिलाप र सद्भावको सन्दर्भ सन्देश लिई आउने फागु पर्व हर्षोल्लासका साथ एक आपसमा रङ र लोला खेली मनाउने गरिएको छ। असत्यमाथि सत्यको विजयको प्रतीक पारिवारिक एवं सामाजिक एकताको पर्वका रूपमा फागु पर्व मनाउने चलन छ। बहिनी होलिकालाई दङ्किरहेको आगोमा छोरा प्रहलाद सहित पस्न लगाउँदा होलिका भस्म भएकी र भक्त प्रहलाद भने सकुशल निस्केको प्रसङ्ग पुराणहरूमा उल्लेख गरिएको छ। शक्तिको दुरुपयोग गर्ने होलिका मारिएको भन्दै होलिका दहन अर्थात् चिरदाह गरेर आपसमा रङ अबिर लगाएर खुसियाली मनाएर होली खेल्ने परम्पराको सुरुवात मानिएको छ। केही वर्षदेखि रङको पर्व होली सभ्य बन्दै गएको छ। सडकमा काम विशेषले हिँड्नेलाई इच्छा विपरीत रङ र लोला हान्ने क्रम बन्द भएको छ। प्रहरीले होलीलाई सभ्य तरिकाले मनाउन आग्रह समेत गरेको छ। हो हल्ला नगरी, जाँड रक्सी तथा लागु पदार्थ नखाई एक आपसमा रमाएर होली मनाउन प्रहरीले अनुरोध गरेको छ। यस्तै होली मनाउँदा आफ्नो स्वास्थ्य, सम्भावित दुर्घटना र सामाजिक मर्यादाबारे पनि ख्याल गर्न विज्ञहरूले सुझाव दिएका छन्। रङले कतिपयको छाला, फोक्सो तथा आँखामा एलर्जी गर्ने भएकाले यसतर्फ सचेत हुनु डाक्टरको सुझाव रहेको छ। होली पर्वको अवसरमा विहिबार हिमाली र पहाडी भेगमा सार्वजनिक बिदा समेत दिएको थियो।